यो मान्छे त यसो हेर्दा नेपाली जस्तो छ, यो मान्छे निराशमा पनि देखिन्छ, के चाहिँ भएछ सोध्नु पर्यो। ओ भाइ, तिमीलाई के भयो, निराशमा देखिन्छ त?
के हुनु र दाइ, साला नेपालमा हुन्छ नि दलालले विदेशमा राम्रो छ, 1 लाख रुपियाँ महिनाको कमाइ हुन्छ भनेर पठाए, तर के गर्नु भेडा गोठालोमा हारेछ। त्यहाँनिर मरुभूमिमा भेडा चलाउँदा चलाउँदा दिनभरि घामले सताएर न खाना दिएको छ न बस्न दिएको छ, साला न पैसै छ, खाना नपाएर यत्तिकै म त यहाँ भुँडी चेपेर बसिरहेको छु। नेपालको घर सम्झिँदै एकदमै तनाव भइसकेको छ।
ओहो, त्यसो भए तिमीलाई दलालले फसाएछ, केही खाएको पनि छैन होला। मसँग केही पैसा छ, ल आज चाहिँ यतिले केही खानाहरू, यो पैसाले खानाहरू किनेर खाऊ है त।
ओहो धन्यवाद दाई, धन्यवाद दाई, म त भोकले मर्न आँटेको थिएँ साला हुन्छ नि, तपाईँ त भगवान् बनेर मेरो जिन्दगीमा आउनुभएछ। अब यही पैसाले केही खबुस र केही पानीहरू किनेर चाहिँ म खानेछु र हुन्छ नि आज चाहिँ म एकदमै खुसी भएको छु। भगवान्ले जुराउँछ भनेर भन्थे, हो रहेछ, एकदमै तपाईँ भगवान् बनेर आउनुभयो, धन्यवाद दाई।
ल है भाइ, आज राम्ररी किने केही खानेकुराहरू खाऊ, राम्ररी गर, टेन्सन नगर, यस्तै हो परदेश भनेको। ल फेरि फेरि भेट्दै गरौँ है त।
ओहो आज चाहिँ पैसा कमाइयो साला, अजिङ्गरको आहारा दैवले जुराउँछ भन्थे, रक्सी खान नपाएर प्याक प्याक भएको थियो, गला सुकेको थियो, आज दरै सड्काइने भइयो सालालाई। आज पनि मुर्गा बनाइयो नि कसै न कसैलाई।
गिर्नु परेसी मान्छेहरू, गिर्नु परेसी मान्छेहरू, हदैसम्म गिर्दा रहेछन्।